Welcome to Online Awaaz.
तपाईँ हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।
झापाबाट सञ्चालित हिमशिखर टेलिभिजनलाई शिक्षा विभाग र नेपाल पत्रकार महासंघको समन्वयमा संस्थागत शिक्षा पत्रकारिता पुरस्कार 2072बाट सम्मानित गरिएको छ। शिक्षा क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै टेलिभिजनलाई प्रमाणपत्र र नगद 40,000 सहित सम्मान गरियो। मंगलबार नेपाल पत्रकार महासंघको हलमा आयोजित कार्यक्रममा टेलिभिजनका संस्थापक अध्यक्ष ध्रुवप्रसाद न्यौपानेले सम्मान ग्रहण गर्नुभयो। करिब 7 वर्ष अघि क्षेत्रीय अवधारणासहित झापाको दमकबाट सञ्चालित हिमशिखर टेलिभिजन पछिल्लो समय राष्ट्रिय स्तरमा आफूलाई स्थापित गर्न सफल भएको छ। टेलिभिजनले नेपाली शैक्षिक गुणस्तरमा खेलेको भूमिकाको कदर गर्दै सम्मानित गरिएको बताइएको छ। यस्तै पत्रकारिताका माध्यमबाट शिक्षा क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै करिब 40 जना शिक्षा पत्रकारलाई पनि सम्मान गरिएको थियो। उनीहरूलाई शिक्षा राज्य मन्त्री धनमाया विक, शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेल र नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्ट लगायतले सम्मान पत्र वितरण गर्नुभयो। onlineawaaz.comका लागि सन्तोष गजमेरको रिपोर्ट।
नमस्ते, म नायक शीतल केसी। onlineawaaz.com YouTube channel हेर्नुहोला। सूचना मनोरञ्जनको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.
तपाईँ हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।